जस्तो पोसाकमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, के लाउँदैछौँ भन्ने कुराहरू। यो चाहिँ व्यक्तिगत एउटा पुरुषको विचार हामीले आज पुरुष भएर हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त भन्ने विचार पनि हामीले थाहा पायौँ। यहाँको यो कुराहरू जति पनि यहाँले बाँड्नुभयो। अनि कति समयमा एउटा स्त्रीलाई थाहा पनि हुँदैन कि के गर्दैछौँ भन्ने कुराहरू, मेरो लाएको मेरो खाएको कारणले गर्दा कसलाई अरूलाई के असर पुग्छ त भन्ने कुरा पनि ख्याल हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि हुनसक्छ।
अनि अहिले
तर तपाईँको कुराले आज हामीलाई धेरै स्त्रीहरूलाई यो सहयोग पुगेको छ भन्ने पनि म आशा गर्छु।
अनि हाम्रो समाजमा आजभोलि एकदमै छोटो छोटो हाफ कट्टु लगाएर पनि चेलीबेटीहरू हिँडिरहेछ नि, उनीहरूलाई थाहा हुँदैन त्यसको इफेक्ट पुरुषमा के पर्छ भन्ने कुरा थाहा छैन। त्यसैले त्यो पनि उसलाई त शीतल भयो होला, विशेष आजभोलि गर्मीको समय छ होइन, शीतल भयो होला मेरो निम्ति भनेर, तर त्यसले समाजलाई प्रभाव पार्छ। र विशेष गरिकन हामी प्रभु येशूलाई चिनेको, परमेश्वरको सत्यतालाई चिनेको मान्छेहरूले त बुझ्नुपर्ने कुरा, मेरो कारणले, मेरो स्वतन्त्रताको कारणले अरूलाई बाधा हुनु हुँदैन होइन। त्यो कुरा सम्बन्धका कुराहरूमा, बोल्ने कुरामा, छुने कुरामा, पोसाक लगाउने कुरामा हामी होसियार हुनुपर्छ। अझै म अलिकति थपिदिउँ, हाम्रो नेपाली चर्चमा हामीले धेरै पटक शिर ढाक्ने कुरालाई बढी जोड दिन्छौँ नि, शिर ढाक्नुपर्छ। त्यो शिर ढाक्नुपर्ने कुराको इतिहास अलिकति यसमा जोडौँ। त्यो बेलामा शिर ढाक्ने कुरामा भन्दा अहिलेको हिसाबमा म चाहिँ शिरभन्दा 1 फिट तल ढाक्नुपर्ने कुरामा बढी जोड दिन्छु। यहाँ चाहिँ पुरै खुला गर्ने, कहिले कहिले क्वायरमा बस्दाखेरि पनि उसको अर्धस्तन देखिआउँछ वा बिहाकै बेलामा भनौँ अन्य बेलामा पनि देखिरहेको हुन्छ, त्यसले त प्रभाव पार्छ, त्यसलाई ढाक्नुपर्छ। शिर टाउको ढाकेर अहिले समस्या छैन, त्यो बेलामा समस्या थियो। इतिहास धेरैलाई थाहा छैन। त्यो बेलामा त्यो टाउको ढाक्नु भनेको सेक्ससँग रिलेटेड थियो, किनभने कोरिन्थीको सहरमा एउटा मन्दिर थियो, त्यो मन्दिरमा मान्छेहरू पूजा गर्न जान्थे। एउटा तल्लामा पूजा गर्यो र अर्को तल्लामा गएर वेश्यावृद्धि हुन्थ्यो। त्यो वेश्याहरूलाई सरकारले ट्याक्स पनि लिन्थ्यो र तिनीहरूको एउटा चिन्ह चाहिँ तिनीहरू मुण्डन गरिएको टाउको चिल्लै भएको महिलाहरू हुन्थ्यो। भनेपछि कसैलाई पुरुषलाई मलाई मेरो श्रीमती छैन, म सहवास गर्न चाहन्छु भन्यो भने उसले धार्मिक तौरले पूजा गरेर आएर उसँग त्यो कोठामा पसेर सहवास गर्न सक्थ्यो। धार्मिक तौरले नै एउटा प्रेमको देवी, मायाको देवी, मायादेवी भनौँ न हाम्रो नेपाली कन्टेक्समा, मायादेवीलाई पूजा गर्ने र माया पोख्ने ठाउँ त्यसरी पनि बनाएको थियो। अहिले नेपालमा सायद देउकी प्रथा भन्ने कुरासँग मिल्दोजुल्दो देखिन्छ। अब के भयो भने चर्चमा यहुदीहरू अरू पनि त्यो सहरमा छ, कोरिन्थी सहरमा परमेश्वरको भक्त गर्ने, र बिस्तारै त्यो कोरिन्थी सहरको त्यो चिन्डे महिलाहरू वा वेश्यावृत्तिमा लागेका मान्छेहरू पनि चर्चमा आयो। र यो जसले आफूलाई धर्मी सम्झिन्छ, यहुदीहरू पवित्र जाति, तिनीहरूले त त्यो अर्को महिलालाई देख्न साथ त के देख्ने भयो, ए कस्तो खराब आइमाईहरू हाम्रो चर्चमा आयो, उनीहरूको नजरमा त यिनीहरू वेश्या हो नि त। त्यसैले महिलाको नजरबाट पनि मनोविज्ञानमा ठिक लागेन, उसलाई सङ्गतिमा भन्दा उसलाई इरिटेसन, रिस उठ्ने भयो। त्यसपछि अर्को कुरा, त्यहाँ महिला मात्र आएको थिएन, त्यही समाजबाट पुरुष पनि आएको थियो। सम्भवतः उनीहरूको कल्चर के थियो, पूजा गर्ने, त्यसपछि व्यभिचारमा जाने। चर्चमा आएपछि पनि एउटा धर्म मानेको थियो, एउटा छोडे, अब अर्को एउटा देवतालाई माने, यहाँ पनि यो चल्छ होला भन्ने सोचाइ तिनीहरूको दिमागमा काम गर्न सक्थ्यो। पावल एकजना दार्शनिक पनि हो, उसले ग्रेट फिलोसफरले के सोच्यो भने अह
यो चाहिँ गलत हो,
यसको टाउकोले गर्दाखेरि यहाँ यत्रो समस्या दियो भने महिलालाई पनि समस्या दिएछ, नयाँ मान्छेहरूलाई पनि नराम्रो भएको छ र सम्भवतः वक्ताहरूलाई पनि यो व्यभिचारी हो, दिमागमा त लाग्यो नि, रिस उठ्न सक्छ वा के हुन सक्छ, वा कमजोर मान्छेलाई ठिक छ पछि म जाउँला भन्ने विचार पनि कसैलाई आउन सक्छ। पावलले त्यो बेलामा परिस्थितिवादी सिद्धान्तको आइडिया लिएर आयो। सङ्गति त्यो चाहिँ अरू चर्चमा होइन, कोरिन्थीको चर्चमा मात्रै सङ्गति गर्दाखेरि हरेक स्त्रीले कपाल ढाक्नु के गर्थ्यो, एउटा राम्रो झिलिमिली पारेको कपाल जसले शान देखाउन चाहन्थ्यो, चमकदार देखाउन चाहन्थ्यो, त्यसको पनि बन्द भयो र त्यो मुण्डन गरिएको कपाल पनि बन्द भएपछि कसैलाई पनि देखेन, उसले त यति मात्र देख्ने भयो, फेस मात्रै, को छ को छैन भनेर देखेन। त्यसैले चर्चमा आउँदाखेरि नै त्यो चलन भयो, प्रार्थना गर्ने बेलामा मात्रै भन्ने भन्दा पनि झन् चर्चमा आउँदाखेरि नै त्यो परिस्थिति अनुसार। त्यसैले त्यो बेलामा टाउकोले समस्या दिएको थियो, चर्चमा सङ्गतिमा अर्कै पवित्र आत्माको आगोले होइन, अर्कै खराब आगोले समाउँथे पुरुषलाई वा अरूहरूलाई, रिसको आगो होला, कसैलाई व्यभिचारको होला। अहिले नेपालको समाजमा, नेपालमा मात्र होइन, अमेरिका युरोपमा छोप्नु पर्ने ठाउँ टाउको भन्दा शरीर, यो ठाउँलाई र अरू तिरलाई पनि छोप्नुपर्छ भन्छु।
शरीर, हजुर
विशेष गरी हामी प्रभुको सङ्गतिमा जाँदाखेरि त हामीले राजा रानीहरूलाई वा ठुला मान्छेहरूलाई भेट्न जाँदाखेरि त हामी इज्जतदार लुगा लगाएर जान्छौँ भने परमेश्वरको भवनमा आउँदाखेरि झन् इज्जतदार प्रकारले सफाचट भएर आउनु पर्दैन।
एकदम हजुर
प्वाल परेको लाउनु छ भने अलिक तलैतिर प्वाल पर्दाखेरि आपत्ति भएन, तर योभन्दा पछि माथि सेलिब्रेटीले प्वाल परेको दुलो परेको लगायो भने चाहिँ मलाई चाहिँ अलिक ठिक लाग्दैन। बरु यहाँ ठिकै होला, यहाँ चाहिँ प्वाल पारेको चाहिँ नलगाउनु भन्छु कि म। यताबाट हावा जाओस् तर यहाँ चाहिँ यसलाई कभर गर।
हजुर हजुर हो एकदम
मेरो चाहिँ अलिकति कडा कुरा हो। त्यसैले मलाई लाग्छ यो त हामी पुरुषले भन्दा फेरि पनि म दोहोऱ्याउँछु, तपाईँहरू महिलाहरूले यो विषयमा मिडियामा वा चर्चमा दिदीबहिनीहरूले यो कुरा सुनेर मान्छेलाई सिकाउनुपर्छ ताकि समस्या नहोस् र सङ्गतिमा चाहिँ साँच्चै नै अर्को आगोले होइन, पवित्र आत्माको आगोले नै छोस्।
एकदमै एकदम
हाम्रो कारणले अरूलाई बाधा हुनु हुँदैन।
अरूलाई बाधा नहोस्।
तिमीहरू खान्छौ पिउँछौ जेसुकै गर्छौ परमेश्वरको महिमाको निम्ति गर भनेर भनेको छ नि। त्यो पद चाहिँ लुगा लगाउने सवालमा पनि हामीले याद गर्न आवश्यक छ। त्यो महिलाले मात्र होइन, पुरुषले पनि। कोही पुरुषहरूले चर्चमा जाँदाखेरि हलदार कट्टु लगाएर गइरहेको हुन्छ, मलाई मन पर्दैन त्यो कुरा। गन्जी लगाएर, थोत्रो गन्जी लगाएर गइरहेछ, उसले पनि राम्रो तवरले किन नजाने होइन?
हजुर हो एकदमै
हामी ठुलो मान्छेहरूलाई भेट्न जाँदाखेरि सम्मानपूर्वक जान्छौँ भने सफाचट लगाएर प्रभुको भवनमा जाँदाखेरि किन त्यो च्यातिएको गनाउने पाराले जाने?
जानुपर्छ।
नुहाइ धुवाइ गरौँ, शुक्रबारको दिनमा होला होइन, नयाँ नै हुनुपर्छ भन्ने छैन, सफाचट हुनु पर्यो, पुरा शरीरलाई ढाकिएको कुरा होस्। महिलाको सवालमा पनि पुरुषको सवालमा पनि हेलचेक्राइ नगरिकन त्यो गर्दाखेरि